धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले मुग्लिन–नारायणगढ सडकखण्डमा पहिरो नियन्त्रणका काम पनि द्रुत गतिमा भइरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मुग्लिन–नारायणगढ सडकखण्डमा कालोपत्रीको काम पूरा भएको र पहिरो नियन्त्रणका काम पनि द्रुत गतिमा भइरहेको दावी गर्नुभयो। पर्याप्त बजेट नभएकाले सम्पूर्ण सडक र पुल समयमा बनाउन नसकिएको बताउँदै उहाँले बहुवर्षीय ठेक्काको भुक्तानीका लागि आवश्यक प्रबन्ध मिलाइएको पनि जानकारी दिनुभयो। मन्त्री महासेठले अब उपभोक्ता समिति मार्फत नभई प्रचलित कानून बमोजिम ठेक्का प्रणालीको व्यवस्था हुने र सोही अनुरूप काम अघि बढाइने स्पष्ट पार्नुभयो। उहाँले कोटेश्वरको ट्राफिक जाम हटाउन सुरुङ निर्माणका लागि एक वर्षभित्र विस्तृत परियोजना प्रतिवेदन तयार हुने जानकारी पनि दिनुभयो।
अब मन्त्रालयले हाल कायम रहेको निर्माण मर्मत अवधि 3 वर्ष पुल बाहेक जुन 1 वर्षको ठाउँमा 3 वर्ष पुर्याउने सम्बन्धमा छलफल अगाडि बढाइएको छ र आगामी आर्थिक मसान्तदेखि वर्षदेखि टेन्डर मार्फतै हामीले किटानी साथ 3 वर्षको ग्यारेन्टी पिरियड राख्ने व्यवस्था मिलाएको माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। निर्माण व्यवसायीको विद्यमान काम गर्न सक्ने क्षमता अर्थात् बिड क्यापेसिटी हेरी उक्त व्यवसायीसँग भएको कामको मूल्याङ्कन ठेक्कापट्टा व्यवस्था गर्ने सम्बन्धमा मन्त्रालयले सम्बन्धित निकाय सार्वजनिक खरिद अनुगमन कार्यालय अर्थात् PPMO मार्फत आवश्यक व्यवस्था मिलाउन प्रक्रिया बढाइसकिएको छ। यस विषयमा सार्वजनिक अनुगमन कार्यालयसँग कोअर्डिनेसन गरी कार्यहरू बढाइसकिएको छ र मलाई विश्वास छ यस सम्बन्धमा छिटै कुनै न कुनै रिजल्ट आउँछ र हामी त्यसअनुसार अगाडि बढ्छौँ। कोटेश्वरको ट्राफिक जाम हटाउने सम्बन्धमा नेपाल स्थित जापान सरकारको निकाय जाइकाबाट अध्ययन भएको प्रतिवेदन अनुसार कोटेश्वरमा देखिएको जामलाई दीर्घकालीन रूपमा हटाउन आर्थिक वर्ष 75-76मा सुरुङ मार्ग प्रस्तावित गरिएको सम्बन्धमा अध्ययन गरी आर्थिक वर्ष 75-76मा DPR तयार गरिनेछ र निर्माणको लागि आवश्यक व्यवस्था मिलाइनेछ।
त्यस्तै विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले प्रत्येक प्रदेशमा एक औद्योगिक क्षेत्र स्थापना गर्ने गृह कार्य भइरहेको जानकारी दिनुभयो। मुलुकमा उद्योग धन्दा सञ्चालन र विकासको वातावरण बनाउनेतर्फ सरकार केन्द्रित रहेको उहाँको भनाइ छ।
सञ्चालनमा रहेका औद्योगिक क्षेत्रहरूको पूर्वाधारहरूको स्तरोन्नति गर्ने साथै निजी क्षेत्र समेतको सहभागितामा प्रत्येक प्रदेशमा कम्तीमा एउटा औद्योगिक क्षेत्र स्थापना गर्ने गरी जग्गा प्राप्ति र विस्तृत परियोजना प्रतिवेदन, वातावरणीय प्रभाव मूल्याङ्कन तथा पूर्वाधार निर्माण सम्बन्धी आवश्यक कार्य भइरहेको छ। प्रदेश नम्बर 6 मा उद्योग स्थापना गर्ने सम्बन्धमा सुर्खेतमा औद्योगिक ग्राम निर्माण भइरहेको छ। त्यसैगरी दैलेखको चुप्रा र जुम्लामा औद्योगिक क्षेत्र स्थापनाको सम्भाव्यता अध्ययन गर्ने काम कार्यक्रम रहेको छ। सुर्खेतको साटाखानीमा 1100 बिघामा औद्योगिक क्षेत्र स्थापना गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको र पूर्वाधार निर्माणको प्रारम्भिक कार्य गरिनेछ। मकवानपुरमा हेटौडा औद्योगिक क्षेत्र रहेको छ। हाल 3 नम्बर प्रदेशको केन्द्र तथा औद्योगिक नगरीको रूपमा रहेको हेटौडाको मयूरधापमा करिब 200 बिघा क्षेत्रफलमा थप औद्योगिक क्षेत्र स्थापना गर्न DPR अध्ययन कार्य जारी रहेको छ। हरेक स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने कार्यक्रम अनुसार स्थानीय सरकार, प्रदेश सरकार र निजी क्षेत्रको सहकार्यमा पूर्वाधार निर्माण गर्न आवश्यक बजेट विनियोजन भएको र औद्योगिक ग्राम स्थापना सम्बन्धी मापदण्डको मस्यौदा तयार भइसकेको छ। सिमेन्ट, फलाम, फुटवेयर, चिनी, औषधि, माछा मासु, डेरीका उत्पादनहरू जस्ता वस्तुहरूमा क्रमशः आत्मनिर्भर हुने गरी उद्योग प्रवर्धन गर्न पूर्वाधार निर्माण तथा आवश्यक सहजीकरण गर्नेछ। सोको लागि बजेट समेत विनियोजन भएको छ।
उहाँले औद्योगिक क्षेत्रको विकासका लागि सरकारले बजेट तर्जुमा गरेको भन्दै औद्योगिक क्षेत्र प्रवर्धन गर्न सरकार लागि परेको जानकारी पनि दिनुभयो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।